हिजो राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा हाम्रो प्रधानमन्त्रीजी झनक्क रिसाएर सभाबाट बाहिर निक्लिनु भयो। विभिन्न टिका टिप्पणी हुन थाले, के भयो, किन रिसाएर हिँडेको यताउति। तर प्रधानमन्त्रीको राजनैतिक सल्लाहकार असीम शाहले फेसबुक स्ट्याटस मार्फत क्लियर गराइदिनु भयो कि प्रधानमन्त्रीलाई सन्चो नभएको स्थिति थियो, तर अहिले उहाँको स्थिति नर्मल छ। That's okay. मान्छेलाई सधैँ सन्चो भइरहनुपर्छ भन्ने कुरा होइन। त्यसमाथि प्रधानमन्त्री जस्तो पद धपेडी बढी भयो होला, काम पनि बढी थियो होला, सधैँभरि सन्चो र फुर्तिलो हुनपर्छ भन्ने होइन। तर अब यो कन्सर्निङ किन भयो भन्दाखेरि असीम शाहले सो स्ट्याटस फेरि डिलिट गर्नुभएछ। अब यो कन्सर्निङ भयो, किन भन्दाखेरि उहाँले कुनै उत्तेजना फैलाउने चिज पनि लेख्नु भएको थिएन, कुनै शङ्का गर्नुपर्ने कुरा पनि लेख्नु भएको थिएन, सामान्य जानकारी प्रधानमन्त्रीलाई सन्चो भएको थिएन, अहिले उहाँको स्थिति नर्मल छ। यो स्ट्याटस जब डिलिट गर्नु, अब यो कन्सर्निङ भयो, किन भन्दाखेरि असीम शाह अफिसियल मान्छे हो, प्रधानमन्त्रीको टिममा बसेर काम गर्नुहुन्छ, उहाँको स्टेटमेन्टहरू हामीले अफिसियल स्टेटमेन्ट हो भनेर जनताले स्वीकार गर्ने हो। तर एउटा सामान्य जानकारी प्रधानमन्त्रीलाई बिसन्चो भयो भन्ने जानकारी जब उहाँले हटाउनु भयो, this is concerning. ढाँटेको भएर हटाएको हो, सुशासनको सरकारमा त यस्तो हुँदैन नि त। सामान्य स्ट्याटस प्रधानमन्त्रीलाई बिसन्चो भयो, त्यो हटाउनुको कारण चाहिँ के हो? This is concerning. ढाँटेर छलेर हाम्रो फेसबुकबाट त जे भने पनि जनताले पत्याउँछन् भनेर जानाजान पङ्गु बनाउन खोज्नु सुशासन होइन। अब यो सरकारको अर्को नारा छ पारदर्शिता, पारदर्शिता, पारदर्शिता। यो स्ट्याटस लेख्नुको कारण र हटाउनुको कारण चाहिँ पारदर्शी बनाइदिनु पर्यो असीम शाहले, जो प्रधानमन्त्री बालेन्द्र शाहको टिममा काम गर्नुहुन्छ। यो विषयमा नेपाली जनतालाई पारदर्शिता चाहिन्छ। यति सामान्य विषय हटेपछि हामीमा शङ्का उत्पन्न भएको छ।